सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको पेट राम्रोसँग सफा भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोभित्र म तपाईलाई सबैभन्दा बेस्ट 3वटा खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाई निरन्तर रूपमा गरिराख्नुभयो भने यसले हरेक दिन यानि कि 24 घण्टाभित्र यसले तपाईको पेटलाई राम्रोसँग सफा गराउन, तपाईको पेटभित्र जम्मा भएर बसेको सम्पूर्ण फोहोरलाई बाहिर निकाल्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस्। साथै साथीहरू, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा मलाई जानकारी गराउनुहोला। साथीहरू, 24 घण्टाभित्र हाम्रो पेटलाई सफा गराउने जुन मुख्य 3वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ मेवाको सेवन, यानि कि पाकेको पपिताको सेवन। पाकेको पपिता लिएर यानि कि पाकेको मेवालाई लिनुहोला र एउटा मिडियम साइजको कचौरा बराबरको त्यसलाई काट्नुहोला र त्यसलाई राम्रोसँग सफा गरेर त्यसको बोक्रा फालेर त्यही कचौरा बराबरको यानि कि एक कचौरा पाकेको मेवा बिहान नास्ताको रूपमा सेवन गर्नुहोला। साथीहरू, पाकेको पपिताभित्र प्रचुर मात्रामा फाइबर र इन्जाइम रहेको हुन्छ, जसले पहिलो कुरा त हाम्रो खानालाई पचाउन मद्दत पुर्याउने कार्य गर्छ, पाचक रसको उत्पादन गराउन मद्दत पुर्याउँछ। दोस्रो, यसमा प्रशस्त मात्रामा रहेको फाइबरले हाम्रो पेटलाई सफा गराउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण नियमित रूपमा एक कचौरा पाकेको जुन पपिता छ बिहान नास्ताको रूपमा अनिवार्य सेवन गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ साथीहरू पालकको साग, जसलाई पालुङ्गोको साग भन्ने गरिन्छ। पालुङ्गोको सागभित्र प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ। खानाको साथमा यदि हामी हप्तामा 3 दिन अथवा 4 दिन एक टाइम बिहानको समयमा यानि कि जुन दिउँसोको समयको जुन खाना खाने गर्छौँ त्यो खानाको साथमा पालुङ्गोको सागको सेवन हामी गर्ने हो भने यसले हाम्रो पेटलाई राम्रोसँग सफा गराउन, पेटभित्र जम्मा भएर बसेका सम्पूर्ण फोहोरलाई शरीरबाट बाहिर निकाल्न हामीले अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि तपाईँलाई कन्स्टिपेसनको समस्या छ, पेटभित्र एकदमै फोहोर जम्मा भएको छ, तपाईँको पेट सफाइ भएको छैन भने यसको सेवन निरन्तर रूपमा गर्नुहोस्। साथीहरू, तेस्रो नम्बरमा रहेको छ इसबगोलको पाउडरको सेवन। किरानाको पसलमा सजिलै एकदमै सस्तो रेटमा इसबगोलको पाउडर किन्न पाइन्छ। यो इसबगोलको पाउडर किनेर ल्याउनुहोला, यसलाई आफ्नो घरमा राख्नुहोला। नियमित रूपमा राति सुत्ने बेलामा एक गिलास हल्का मनतातो पानी लिनुहोला र त्यसमा एक चम्चा जति यो पाउडरलाई मिसाइदिनुहोला। केही समयको लागि छोडिदिनुहोला। त्यस पछाडि यसलाई पिएर सुत्ने गर्नुहोला। यसले सबभन्दा पहिले तपाईको दिशालाई नरम बनाउँछ। दोस्रो, यसमा फाइबर प्रचुर मात्रामा रहेको हुनाले यसले तपाईको पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो जुन 3वटा उपाय छ यसलाई यदि तपाई एक हप्तासम्म मात्र अपनाइदिनु भयो भने यसले तपाईको पेटभित्र जम्मा भएर बसेका सम्पूर्ण फोहोरलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, बिहानदेखि लिएर साँझसम्म बेला बेलामा प्रशस्त मात्रामा पानीको पनि सेवन गरिराख्नुहोला, किनभने पानीको मात्रा कम भयो भने पेट सफा नहुन सक्छ। साथीहरू, तिनैवटा खानेकुराको सेवन गर्दा एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईलाई पेट सम्बन्धी कुनै गम्भीर बिमारी छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथै यदि तपाईँ यो उपायलाई सानो बच्चालाई दिन चाहनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धन्यवाद, नमस्कार।